बालेन आफ्नो क्षेत्र अधिकारमा बसेका छैनन्, क्षेत्र अधिकारभन्दा बाहिर गइरहेका छन्। को बालेन शाह मेयरको हो दरबार मार्ग काठमाडौँ, मेयर एउटा जनप्रतिनिधि हो।
त्यो भित्र पर्छ नि त।
त्यस्तो कुरो गर्नुहुन्छ नि त केपी शर्मा ओली यो राष्ट्रको कार्यकारी प्रमुख, यो देश त उहाँको हुनु पर्यो नि त। बालेनको काठमाडौँको एउटा मेयरको सबै काठमाडौँ हुँदा त प्रधानमन्त्रीको त देशै हो नि त।
तर रिजाल सुन्नु न, सफा गर्नु पऱ्यो
मेरो कुरो सक्न दिनु, यसमा बालेनको के योगदान छ? हर्क रवि दुर्गाहरूको यो व्यवस्थामा के योगदान छ? उनीहरू त नि अरूले पकाएर दिएको खाना थालमा हालेर पसिसकेको भात हुन्छ नि, तरकारी सबै थालमा हालेको खाने मात्र काम गरेका छन् क्या। उनीहरूले त्यो धान रोप्ने काम गरेका छैनन्, खन्ने काम गरेका छैनन्। जो त्यसै धान फल्छ, त्यसै मकै फल्छ। ती सबै कुरो चाहिँ काङ्ग्रेस एमाले माओवादीले गरेका छन् र त्यो गरिसकेको सबै धानलाई उत्पादन गरेको चामल बनाइसकेर ल्याएर भात पकाएर चाहिँ थालमा हालेको चाहिँ खाँदैछन् क्या उनीहरूले। मैले भन्न खोजेको यो व्यवस्थामा, यो गणतन्त्रमा आज बालेन जुन मेयर भयो, रवि उप प्रधानमन्त्री गृहमन्त्री भयो, यो कसको then हो?
तपाईँको पार्टी
एमाले काङ्ग्रेसको होइन?
नेपाली जनताको then होला नि त।
के जनता जनता कसको साथमा छन्?
सुन्नु न, तपाईँ माओवादी केन्द्र कङ्ग्रेस र एमाले,
जन्मिने कुरोलाई कसैले रोक्न सकिन्छ? हर्क मात्र यो देशमा जन्मेका छन्, तपाईँ जन्मिनु भएको छ, उहाँ जन्मिनु भएको छ, म जन्मेको छु, बालेन मात्र, रवि मात्र जन्मे, दुर्गा मात्र। यो देशको जनसङ्ख्या कति छ?
तर जनताले अनुमोदन गरे नि रिजालज्यू,
लगभग 3 करोड छन्। अनि ती हर्क रवि के हर्क रविलाई एमाले रोक्नु जन्मिन कसैले रोक्न सकिन्छ? यो जन्मिने प्रक्रिया नेचुरल कुरो।
होइन, जनताले उहाँहरूलाई त अनुमोदन गरे नि।
के अनुमोदन गरे
बालेनजी अहिले काठमाडौँ महानगरपालिका चलाइराख्नु भएको
के? अनि एमालेको अध्यक्ष प्रधानमन्त्री कसले बनाएको?
होइन, चलाउनु भएको छ त्यो होइन, चलाउनु भएको छ त्यो ठिक छ, तर
के बाहिरका अमेरिकाका मान्छेले भोट हालेका हुन्? एउटा मेयर हेर्नु, बालेन एउटा मेयर हो, हर्क एउटा मेयर हो। यो देशमा बहुमतभन्दा बढी मेयर एमालेमा छन्।
छ
एमाले र काङ्ग्रेसको हेर्ने भने 95% भन्दा मेयर चाहिँ एमाले र काङ्ग्रेसमा छन्। अनि एउटा हर्क र रविले चाहिँ जनताले अनुमोदन गरौँ भन्ने तपाईँहरूले नै उचाले।
तपाईँको कुरालाई
मैले भने हर्क रवि बालेन दुर्गालाई बिगार्ने तपाईँहरू हो।
होइन, सत्य कुरा बोल्नुपर्छ है रिजालजी, सत्य कुरा बोल्नु
के को सत्य कुरो? सत्य हुन्छ त्यस्तो गलत कुरो? एउटा एक एकवटा मेयर हुँदा चाहिँ अनुमोदन भए, हर्क र बालेन चाहिँ जनताबाट सारा मेयरहरू 99% मेयरहरू एमाले काङ्ग्रेस पार्टीमा माओवादीमा छन्, ती चाहिँ अनुमोदन भएनन्।
होइन। त्यसो भए यत्रो जनबल ल्याएको पार्टी किन बालेनसँग लाग्ने, किन हर्कसँग लाग्ने, एकजना व्यक्तिसँग किन लाग्ने त?
मैले पटक पटक मिडियामा
तपाईँको कार्यकर्ताले फेसबुक लेखेको छैन, सामाजिक सञ्जालमा छैन तपाईँको कार्यकर्ताले, तपाईँले बोल्नु भएको छैन होला, तपाईँको कार्यकर्ता लेखेका छ नि त।
मैले के भनिरहेको छु भने मेरो कुरो सुन्नु न। मैले भनिरहेको छु एमाले पार्टी र केपी शर्मा ओली राजनेता, राष्ट्रवादी नेता, क्रान्तिकारी नेता, मृत्यु पर्यन्त सारा राज्यको सम्पत्ति उहाँले संसदको रोस्टमबाट चाहिँ घोषणा गरिसक्नुभएको छ राज्यलाई दिने। एउटा कुरो बालेनलाई सोध्नुपर्ने एमाले
होइन, कार्यक्रम गरेपछि सफा त गर्नु पऱ्यो नि,
कि बालेनको बाउको हो दरबार मार्ग यो काठमाडौँ?
होइन? तपाईँ सिस्टमलाई मान्नुहुन्न।
के को सिस्टम? के सिस्टम? के सिस्टम भएन?
नेपालमा सङ्घीयता छ।
होइन, यहाँ सुन्नु, के सिस्टम भएन?
बालेन शाहले तपाईँलाई सुन्नु, तपाईँले
यहाँ सुन्नु, हरेकले कार्यक्रम गर्दा भइरहेको छ, रविले आन्दोलन गर्दा भइरहेछ। रविको मेरो कुरो सुन्नु तपाईँ, रविको पार्टीले एउटा भनौँ न सहकारी प्रकरणमा करोडौँ रुपियाँ अपचलन गरेको अभियोगमा लागेको, जो हिरासतमा राखेको मान्छे छुटाउनुपर्छ भनेर आन्दोलन गर्ने, दुर्गा प्रसाईहरू करोडौँ रुपियाँ लगेको तिर्नु पर्दैन भनेर आन्दोलन गरिरहेका छन्।
त्यो किन भयो मेरो प्रश्न
अरू जम्मैले आन्दोलन गर्नु हुने। अनि नेकपा एमाले चाहिँ सिस्टमको कुरा आउँछ, एउटा आमसभा गर्न नपाउनु, जागरण सभा गर्न नपाउनु, मुलुकलाई अहिले नेकपा एमाले सरकारको कुरो होइन, यो व्यवस्थामाथि मात्र प्रहार छैन, यो मुलुकलाई नेपाललाई दुर्गा, हर्क, बालेन, रवि जस्ता परिचालित पात्रले यो मुलुकलाई अस्थिरतामा लैजाने, दण्डहीनता बढाउने, अराजकता फैलाउने, होइन, भ्रमहरूको खेती गर्ने, हावा हल्ला कुराहरू झुटो खेती गरेर यो मुलुकलाई नि बुझाउन खोजिरहेका छन्।
होइन,
यी परिचालित पात्र हुन्, यिनीहरूको अन्त्य धेरै लामो छैन, यिनीहरूको आयु सकिसकेको छ।
तर
स्वतन्त्र पार्टी, बालेन, हर्क, रवि, दुर्गा प्रसाईहरूको आयु धेर छैन। अब
बालेन शाहले किन नेकपा एमालेको जनसभा गरिसकेपछि किन बालेन शाहको सरकारले किन त्यो तपाईँहरूलाई एक लाख जरिवाना
को बालेन सरकार, को बालेन शाह सरकार एउटा मेयरलाई तपाईँहरू किन सरकार भनिराख्नुहुन्छ?
महानगरपालिकाको मेयर, एउटा तहको मेयर, तपाईँ एमाले बनाएको छ,
को महानगरपालिका? महानगर बालेनको हो यो काठमाडौँ, यो बालेनको काठमाडौँ हो। एउटा मेयर हुँदैमा उसको हुन्छ काठमाडौँ सबै?
त्यही त किन जरिवाना गरायो नेकपा एमाले
जरिमाना गराएर हुन्छ त्यसले? एमाले अस्वीकार गरिसक्यो। हावाको जुन तरिकाले बालेन लागिरहेछन् एमालेप्रति जुन किसिमले प्रतिशोधमा राखिरहेछन्, नेकपा एमाले अहिले पनि देशको प्रमुख शक्ति हो। केपी शर्मा ओली राष्ट्रवादी राजनेता हो। केपी शर्मा ओलीको खुट्टामा पनि सुहाउँदैन त्यो बालेन भन्ने।
बालेन शाह?
त्यस कारणले बालेनलाई दशा लागिसक्यो, बालेनका ग्रहहरू कमजोर हुँदैछन्।
तर मान्छे भन्दैछ नि विश्व 84 बालेन हर्क शाह गोपी हिमाल धेरै तमाम मान्छेलाई चाहिँ तमाम
को मान्छे, को मान्छे भने को मान्छे, को मान्छे? दुई चारजना भाडाका मान्छे, कुदाका मान्छे हुन्छन् कि यत्रो एमालेलाई यत्रो जनमत छ, काङ्ग्रेसलाई छ, माओवादीलाई छ। मैले भन्न खोजेको बालेन तिम्रो हैसियतमा बस, क्षेत्र अधिकारमा बस, होइन भने तिमीलाई दशा लागेको छ, ग्रह दशा बिग्रेको छ बालेनको। जुन तरिकाले उनले नि आफ्नो क्षेत्र अधिकारभन्दा मुलुकको कार्यकारी प्रधानमन्त्री, सर्वोच्च पोस्ट होइन प्रधानमन्त्री, मन्त्रीहरू छन् त्यहाँ, मैले भन्नु खोजेको त्यसरी गरेको कार्यक्रम, त्यो कार्यक्रममा चाहिँ बालेनले चाहिँ जरिमाना चाहिँ काट्नु भनेको यो अब बालेनको हैसियत कस्तो रहेछ?
त्यो किन टेर्नु भयो बालेन शाहले? त्यसो भए एमालेसँग बालेनको रेसिपी थियो त, किन गर्नुभयो बालेन शाहले?
एउटा बालेनसँग रिसिभ गर्छ एउटा मेयरसँग, सामान्य 753वटा मेयर छन् यो देशमा, एउटा बालेन मेयर हो। एमाले बालेनलाई किन रिसिभ गर्नु? बालेनलाई त यसरी टकटकाएर सकिन्छ एमाले 84मा, यसरी बालेनलाई यसरी टकटकाइदिएर झारिदिन्छ बालेनलाई।
तर रिजालजी, तर अहिले विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा नि मान्छेहरू पार्टीप्रति माओवादी एमाले कङ्ग्रेसप्रति नै त्यस्तो लाग्यो भन्दैछ नि।
होइन, पार्टीप्रति वितृष्णा होला, सरकारले केही कमजोरी गरेको होला, तर सरकार, अहिलेको सरकार एमाले नेतृत्व गरेको सरकार कानमा तेल हालेर बसेको छैन, सुतेको छैन। प्रधानमन्त्री मैले भनिरहेको छु 4 बजे सुत्नुहुन्छ रातभरि, उहाँलाई चाहिँ मुलुकको चिन्ता छ, जनताको चिन्ता छ, राष्ट्रको चिन्ता छ। हरेक सबै मन्त्रीहरूलाई उहाँले चाहिँ क्याबिनेटमा पनि रिपोर्ट के के प्रगति गर्नुभयो रिपोर्ट मागिराख्नु भएको छ।
आज
हरेक मन्त्री परिषदको बैठकमा मन्त्री र सचिवलाई राखेर उहाँले चाहिँ जनताको प्रत्यक्ष सरकारको विषयहरूलाई सम्बोधन गर्ने र यो सरकारलाई सफल गर्ने, सफल पार्ने र जनताले प्रत्यक्ष देखिने खालको काम गर्नु उहाँले निर्देशन दिइसक्नु भएको छ। जसले मन्त्रीले काम गर्नु सक्दैन ती मन्त्रीहरू रेड जोनमा परिसकेका छन्। त्यस कारणले यो मुलुक चलाउने एमाले हो, काङ्ग्रेसले हो।
तपाईँले भनेको ठिक छ,
यो मैले नि यो बालेन रवि हर्कलाई तपाईँहरूले उचाल दिनुभयो क्या बढी?
तपाईँले भनेको ठिक छ, तर तपाईँ केपी शर्मा ओलीको सरकार छ नि, उहाँले किन रवि लामिछानेमाथि, रासभामाथि, किन दुर्गा प्रसाईमाथि, सामाजिक अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाई किन दण्ड चलाइराख्नु भएको छ?
दण्ड चलाउने त नि भोलि तपाईँले पनि नि यो मुलुकको कानुन
यो लोकतन्त्र होइन, बोल्न मिल्दैन रिजालज्यू।
बोल्न जथाभावी छाडा बोल्न मिल्छ, नभएको कुरो गर्न मिल्छ। गणतन्त्र लोकतन्त्रको अर्थ कसैको चरित्र हत्या गर्ने फेक कुराहरू, लोकतन्त्र गणतन्त्रमा फेक हावा जे पनि बोल्न पाइने, मनपरी बोल्न पाइने, मान्छेले गर्दै नगरेको कुरोलाई पनि फेक कुराहरू ल्याएर चाहिँ होइन मान्छेको चाहिँ भनौँ न मान्छेको इज्जतमाथि होइन पार्टीको इज्जतमाथि दाग लगाउने किसिमले जुन किसिमको गलत कार्यहरू भइरहेछ, जुन किसिमले झुटा कुराहरू बालेनहरूबाट, दुर्गाहरूबाट, हर्क रविहरूबाट भएको छ, यसले के प्रमाणित गरिसक्यो भने यी जसरी उदय भएका थिए यिनीहरूको अन्त्य अब धेरै टाढा छैन।
तपाईँहरू ल्याएको व्यवस्था होइन यो, तपाईँहरू ल्याएको व्यवस्था होइन।
यी स्वतन्त्र पार्टी बालेनहरूको राजनीति समाप्त भइसकेको छ। म त के भन्छु भने राजनीतिमा त बालेन मेरो भाइ हो, रवि मेरो भाइ हो, हर्क हो।
तपाईँको भाइ बालेन शाह,
राजनीतिमा म 3 कक्षादेखि मैले राजनीति गरेको मान्छे हो।
तर उनीहरू अहिले सरकारको नेतृत्व गरेका छन् कुनै तहमा
सरकारको नेतृत्व ठुलो कुरो होइन, एमाले गरेको छ नेतृत्व, प्रधानमन्त्री पनि छन् नि, भोलि हामी पनि नेतृत्वमा पुग्न सक्छौँ। तर राजनीतिक रूपमा चाहिँ यिनीहरू सिक्दै छन् क्या। बालेन मेरो भाइ हो राजनीतिक रूपमा, म चेलो मान्छ, मलाई गुरु मान्दा हुन्छ बालेनले। रवि भाइ हो, रविभन्दा म धेरै अगाडि राजनीतिमा आएको मान्छे हो।
बालेन शाहले,
रवि गृहमन्त्रीको ठुलो कुरो, मन्त्री सन्त्री जो पनि हुन्छन् नि, प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति, रवि बालेन हर्क दुर्गा प्रसाई राजनीतिमा मेरा भाइ हुन्, सिक्दै छन्, कमजोरी छ यिनीहरूको।
तर देशको गृहमन्त्री भइसक्नुभयो रवि लामिछाने। रिजालज्यू, त्यसो भए नेकपा एमाले किन जनसभा गर्यो यसको कारण काठमाडौँ?
यिनीहरू मैले अघि भनिसकेँ, यो मुलुकलाई समाप्त पार्ने, यो व्यवस्थालाई समाप्त पार्ने, यो गणतन्त्रलाई यो जुन किसिमको आएको छ नि, मैले अघि भनिसकेको छु, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूले आरक्षण पाएका छन्, उत्पीडित वर्गहरूले अधिकार प्राप्त गरेका छन्, विश्वको सबभन्दा उत्कृष्ट संविधान यो व्यवस्थालाई समाप्त गर्न केही मानिसहरू, परिचालित मान्छेहरू लागेका छन्। र त्यो कुरो के हो त? बालेनका गतिविधिहरू के हुन्, हर्क र दुर्गाका के हुन्, रविका के हुन् भनेर जनतालाई वास्तविक कुरो बताउन पनि जनसभा गर्यो भने अर्को कुरो यो मुलुकको रक्षा गर्नु, यो व्यवस्थाको रक्षा गर्नु नेकपा एमाले जनसभा गरेको हो। र त्यो जनसभाबाट के प्रमाणित भयो भने अहिले पनि सारा देशका जनता, सारा शक्ति तागत नेकपा एमाले पार्टीमै छ भन्ने कुरो हजारौँ लाखौँ जनताको जुन व्यापक प्रदर्शन भयो होइन, कार्यक्रम भयो, जनसभा भयो, सामान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभयो, महासचिवज्यूले हाम्रो पार्टीकोले सम्बोधन गर्नुभयो, दरबार मार्ग पनि नेकपा एमालेको लागि साँगुरो भयो।
तर मान्छेले के भन्दैछन् भने नि, त्यो जनसभामा पार्टी अध्यक्ष अथवा देशको प्रधानमन्त्रीले विकासको कुराकानी गर्नुपर्नेमा दुर्गा प्रसाईका विषयमा चर्को विरोध गर्नुभयो भन्छन्।
एउटा कुरो नि, यो मुलुकै रहेन, संविधानै रहेन नि, व्यवस्था रहेन नि, विकासको के कुरा आउँछ?
विकास भएको छैन।
होइन, जनसभामा घोषणा विचार गर्ने
यो विकास भन्ने नियमित हुने प्रक्रिया हो, निरन्तर चलिरहन्छ। विकासलाई कसैले रोक्न सकिँदैन, समयअनुसार विकास हुन्छ। र मैले भन्नु खोजेको यो मुलुकै रहेन, यो व्यवस्थै रहेन भने तपाईँले यसरी इन्टरभ्यू लिन पाउनुहुन्छ? त्यसकारण
एमाले काठमाडौँको दरबार मार्गमा लाखौँ मान्छे उतार्ने भनेको थियो, तर देखिएन नि त्यो।
नेकपा एमालेको जनसभामा व्यापक जनता उत्रिएको अवस्था छ। म आफै त्यहाँ संलग्न थिएँ, आफै हेरेको छु। तपाईँ सामूहिक सञ्जालहरू मिडियाहरूमा हेर्नु, त्यत्रो सोचेभन्दा बढी व्यापक जनसमर्थन र जनताहरू अथवा नेकपा एमालेप्रति आस्था राख्ने शुभचिन्तकहरूको उपस्थित रहेको थियो। र त्यो जनसभाबाट के सङ्केत देखिएको छ भने त्यो जनसभा अथवा त्यो हामीले चाहिँ त्यसलाई चाहिँ होइन जागरण सभा भनेको थियौँ, त्यसले के प्रमाणित गर्यो भने अहिले पनि यो देशको सबभन्दा ठुलो पार्टी नेकपा एमाले हो र जनता नेकपा एमालेकै पक्षमा छन् भन्ने कुरो त्यो जनसभाले अथवा त्यो जागरण सभाले प्रमाणित गरिसकेको छ।
तर याद सुन्नु न, तपाईँको पार्टी नेकपा एमाले सरकारमा पनि छ, सत्तामा पनि छ, त तपाईँको पार्टी फेरि सडकमा किन आजका दिनमा?
अहिलेको अहिलेको अवस्था तपाईँहरूले गम्भीर भएर बुझ्नुहोस्।
आर्थिक शान्ति समृद्धि विकास गर्नुपर्ने होइन?
अहिले जुन मैले भन्दैछु, होइन म भनिरहेको छु, अहिले तपाईँको प्रतिपक्ष सत्ता पक्षको कुरो होइन।
बाटोघाटो धुवाँ धुलो छ, मान्छे डुबान बढेको छ, तर सरकार फेरि सडकमा आउँछ
यो जुन किसिमको संविधान जारी भएको छ, नेपालमा गणतन्त्र आएको छ, यहाँ आदिवासी जनजातिहरू महिलाहरूले अधिकार पाएका छन्, आरक्षण पाएका छन्, यो त्यसै आएको हो। 62-63 सालको जनआन्दोलन, मेरो कुरो सुन्नु न, नेकपा माओवादीको सशस्त्र विद्रोह, नेपाली काङ्ग्रेस एमाले लगायत दलहरूले गरेको आन्दोलन र विभिन्न आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, पछाडि पारिएका वर्गहरूले गरेको आन्दोलन, सहमति सम्झौताबाट प्राप्त भएको गणतन्त्रमाथि अहिले सरकार मात्र होइन प्रहार भइरहेको छ।
होइन? त्यसलाई विकास गर्नु पर्यो, एउटा सरकार गर्नु पर्यो।
यो व्यवस्थालाई समाप्त गर्न केही परिचालित पात्रहरू अराजक ढङ्गले लागिरहेका छन्, जनतालाई भ्रम फैलाइरहेका छन्। त्यस कारणले यो अवस्था के हो त? अहिलेको सरकार फेलै भएको हो त?
त्यत्रो पार्टी
यी हर्क, बालेन, रवि, दुर्गा प्रसाईहरूको गतिविधि के हो भनेर जनतालाई सचेत गराउनु, जनतालाई चाहिँ त्यो किसिमको सचेत गराउनु पर्ने र व्यवस्थालाई जोगाउनु, गणतन्त्रलाई कार्यान्वयन गर्नुलाई पनि यो हिजो भनौँ न 7 गते, मङ्सिर 7 गते नेकपा,
तपाईँ एमालेको नेता पनि हो, कार्यकर्ता पनि हो, तर सुन्नु न, तपाईँको पार्टी सरकारमा छ, सत्तामा छ, देशको प्रधानमन्त्री आउने कार्यक्रम सम्बोधन गर्ने भनेको थियो, त तपाईँको कार्यक्रममा नि काठमाडौँ महानगरपालिका बालेन शाह डन्डा चलाउनु भयो, जरिवानाको चिटकार काट्नुभयो, के भन्नुहुन्छ तपाईँहरू?
अब यहाँ सुन्नु न, यहाँ मेरो कुरो सुन्नु। अराजक गतिविधि हेर्नु गर्नेहरू, दिमाग खुस्किएकाहरू, आँखामा पट्टी बाँधेर हिँडेकाहरूलाई भन्न केही छैन। जसको इज्जत छैन, जो मान्छे तल्लो स्तरमा हिँड्छ, तल्लो स्तरका गतिविधि गर्छ, त्यसलाई मेरो भन्नु केही छैन। बालेन आफ्नो क्षेत्र अधिकारमा बसेका छैनन्, क्षेत्र अधिकारभन्दा बाहिर गइरहेका छन्।
दरबार मार्ग बालेन शाहको क्षेत्र होइन, अधिकार होइन, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह
को बालेन शाह? के मेयरको हो दरबार मार्ग काठमाडौँ? मेयर एउटा जनप्रतिनिधि हो।
उहाँ त्यो भित्र पर्छ नि त।
त्यस्तो कुरो गर्नुहुन्छ नि त केपी शर्मा ओली यो राष्ट्रको कार्यकारी प्रमुख, यो देश त उहाँको हुनु पर्यो नि त। बालेनको काठमाडौँको एउटा मेयरको सबै काठमाडौँ हुँदा त प्रधानमन्त्रीको त देशै हो नि त।
तर रिजाल सुन्नु न, सफा गर्नु पर्यो
एउटा कुरो बालेनलाई सोध्नुपर्ने एमाले
होइन, कार्यक्रम गरेपछि सफा त गर्नु पर्यो
कि बालेनको बाउको हो दरबार मार्ग यो काठमाडौँ?
होइन? तपाईँ सिस्टमलाई मान्नुहुन्न?
के को सिस्टम? के सिस्टम? के सिस्टम भएन?
नेपालमा सङ्घीयता छ।
होइन, यहाँ सुन्नु, के सिस्टम भएन?
बालेन शाहले तपाईँलाई सुन्नु, तपाईँलाई
यहाँ सुन्नु, हरेकले कार्यक्रम गर्दा भइरहेको छ, रविले आन्दोलन गर्दा भइरहेछ, रविको मेरो कुरो सुन्नु तपाईँ, रविको पार्टीले एउटा भनौँ न सहकारी प्रकरणमा करोडौँ रुपियाँ अपचलन गरेको अभियोगमा लागेको, जो हिरासतमा राखेको मान्छे छुटाउनुपर्छ भनेर आन्दोलन गर्ने, दुर्गा प्रसाईहरू करोडौँ रुपियाँ लगेको तिर्नु पर्दैन भनेर आन्दोलन गरिरहेका छन्।
त्यो किन भयो मेरो प्रश्न त
अरू जम्मैले आन्दोलन गर्नु हुने, अनि नेकपा एमाले चाहिँ सिस्टमको कुरा आउँछ, एउटा आमसभा गर्न नपाउनु, जागरण सभा गर्न नपाउनु, मुलुकलाई अहिले नेकपा एमाले सरकारको कुरो होइन, यो व्यवस्थामाथि मात्र प्रहार छैन, यो मुलुकलाई, नेपाललाई दुर्गा, हर्क, बालेन, रवि जस्ता परिचालित पात्रले यो मुलुकलाई अस्थिरतामा लैजाने, दण्डहीनता बढाउने, अराजकता फैलाउने, होइन, भ्रमहरूको खेती गर्ने, हावा हल्ला कुराहरू झुटो खेती गरेर यो मुलुकलाई नि बुझाउन खोजिरहेका छन्।
होइन।
यी परिचालित पात्र हुन्, यिनीहरूको अन्त्य धेरै लामो छैन, यिनीहरूको आयु सकिसकेको छ।
तर
स्वतन्त्र पार्टी, बालेन, हर्क, रवि, दुर्गा प्रसाईहरूको आयु धेर छैन। अब
बालेन शाहले किन नेकपा एमालेको जनसभा गरिसकेपछि किन बालेन शाहको सरकारले किन त्यो तपाईँहरूलाई एक लाख जरिवाना महानगरपालिकाले,
को बालेन सरकार, को बालेन शाह सरकार एउटा मेयरलाई तपाईँहरू किन सरकार भनिराख्नुहुन्छ?
महानगरपालिकाको मेयर, एउटा तहको मेयर, तपाईँ
को महानगरपालिका? महानगर बालेनको हो यो काठमाडौँ, यो बालेनको काठमाडौँ हो।
एमाले बनाएको छ
एउटा मेयर हुँदैमा उसको हुन्छ काठमाडौँ सबै?
त्यही त किन जरिवाना गरायो नेकपा एमाले?
जरिमाना गराएर हुन्छ त्यसले?
एमाले अस्वीकार गरिसक्यो। हावाको जुन तरिकाले बालेन लागिरहेछन् एमालेप्रति जुन किसिमले प्रतिशोधमा राखिरहेछन्, नेकपा एमाले अहिले पनि देशको प्रमुख शक्ति हो। केपी शर्मा ओली राष्ट्रवादी राजनेता हो। केपी शर्मा ओलीको खुट्टामा पनि सुहाउँदैन त्यो बालेन भन्ने।
बालेन शाह।
त्यस कारणले बालेनलाई दशा लागिसक्यो, बालेनका ग्रहहरू कमजोर हुँदैछन्।
तर मान्छे भन्दैछ नि विश्वमा 84 बालेन हर्क शाह गोपी माल धेरै तमाम मान्छेलाई चाहिँ तमाम
को मान्छे, को मान्छे भने को मान्छे, को मान्छे? दुई चारजना भाडाका मान्छे, कुदाका मान्छे हुन्छन् कि यत्रो एमालेलाई यत्रो जनमत छ, काङ्ग्रेसलाई छ, माओवादीलाई छ। मैले भन्न खोजेको बालेन तिम्रो हैसियतमा बस, क्षेत्र अधिकारमा बस, होइन भने तिमीलाई दशा लागेको छ, ग्रह दशा बिग्रेको छ बालेनको। जुन तरिकाले उनले नि आफ्नो क्षेत्र अधिकारभन्दा मुलुकको कार्यकारी प्रधानमन्त्री, सर्वोच्च पोस्ट होइन प्रधानमन्त्री, मन्त्रीहरू छन् त्यहाँ, मैले भन्नु खोजेको त्यसरी गरेको कार्यक्रम, त्यो कार्यक्रममा चाहिँ बालेनले चाहिँ जरिमाना चाहिँ काट्नु भनेको यो अब बालेनको हैसियत कस्तो रहेछ?
त्यो चाहिँ किन टेर्नु भएन बालेन शाहले? त्यसो भए एमालेसँग बालेनको रेसिपी थियो त, किन गर्नु बालेन शाहले?
एउटा बालेनसँग रिसिभ गर्छ एउटा मेयरसँग, सामान्य 753वटा मेयर छन् यो देशमा, एउटा बालेन मेयर हो। एमाले बालेनलाई किन रिसिभ गर्नु? बालेनलाई त यसरी टकटकाएर सकिन्छ एमाले 84मा, यसरी बालेनलाई यसरी टकटकाइदिएर झारिदिन्छ बालेनलाई।
तर रिजालजी, तर अहिले विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा नि मान्छेहरू पार्टीप्रति, माओवादी, एमाले, कङ्ग्रेसप्रति नि त्यसमा लाग्यो भन्दैछ नि।
होइन, पार्टीप्रति वितृष्णा होला, सरकारले केही कमजोरी गरेको होला, तर सरकार, अहिलेको सरकार एमाले नेतृत्व गरेको सरकार कानमा तेल हालेर बसेको छैन, सुतेको छैन। प्रधानमन्त्री मैले भनिरहेको छु 4 बजे सुत्नुहुन्छ, रातभरि उहाँलाई चाहिँ मुलुकको चिन्ता छ, जनताको चिन्ता छ, राष्ट्रको चिन्ता छ। हरेक सबै मन्त्रीहरूलाई उहाँले चाहिँ क्याबिनेटमा पनि रिपोर्ट के के प्रगति गर्नुभयो रिपोर्ट मागिराख्नु भएको छ।
आज
हरेक मन्त्री परिषदको बैठकमा मन्त्री र सचिवलाई राखेर उहाँले चाहिँ जनताको प्रत्यक्ष सरकारको विषयहरूलाई सम्बोधन गर्ने र यो सरकारलाई सफल गर्ने, सफल पार्ने र जनताले प्रत्यक्ष देखिने खालको काम गर्नु उहाँले निर्देशन दिइसक्नु भएको छ। जसले मन्त्रीले काम गर्नु सक्दैन ती मन्त्रीहरू रेड जोनमा परिसकेका छन्। त्यस कारणले यो मुलुक चलाउने एमाले हो, काङ्ग्रेसले हो।
तपाईँले भनेको ठिक छ,
यो मैले नि यो बालेन रवि हर्कलाई तपाईँहरूले उचाल दिनुभयो क्या बढी?
तपाईँले भनेको ठिक छ, तर तपाईँ केपी शर्मा ओलीको सरकार छ नि, उहाँले किन रवि लामिछानेमाथि, रासभामाथि, किन दुर्गा प्रसाईमाथि, सामाजिक अभियन्ता, मेडिकल व्यवसायी दुर्गा प्रसाई किन डन्डा चलाइराख्नु भएको छ?
दण्ड चलाउने त नि भोलि तपाईँले पनि नि यो मुलुकको कानुन
यो लोकतन्त्र होइन, बोल्न मिल्दैन रिजालज्यू।
बोल्न जथाभावी छाडा बोल्नु मिल्छ, नभएको कुरो गर्न मिल्छ। गणतन्त्र लोकतन्त्रको अर्थ कसैको चरित्र हत्या गर्ने फेक कुराहरू, लोकतन्त्र गणतन्त्रमा फेक हावा जे पनि बोल्न पाइने, मनपरी बोल्न पाइने, मान्छेले गर्दै नगरेको कुरोलाई पनि फेक कुराहरू ल्याएर चाहिँ होइन मान्छेको चाहिँ भनौँ न मान्छेको इज्जतमाथि होइन पार्टीको इज्जतमाथि दाग लगाउने किसिमले जुन किसिमको गलत कार्यहरू भइरहेछ, जुन किसिमले झुटा कुराहरू बालेनहरूबाट, दुर्गाहरूबाट, हर्क रविहरूबाट भएको छ, यसले के प्रमाणित गरिसक्यो भने यी जसरी उदय भएका थिए यिनीहरूको अन्त्य अब धेरै टाढा छैन।
तपाईँहरू ल्याएको व्यवस्था होइन यो, तपाईँहरू ल्याएको व्यवस्था होइन।
यी स्वतन्त्र पार्टी बालेनहरूको राजनीति समाप्त भइसकेको छ। म त के भन्छु भने राजनीतिमा त बालेन मेरो भाइ हो, रवि मेरो भाइ हो, हर्क हो।
तपाईँको भाइ बालेन शाह,
राजनीतिमा म 3 कक्षादेखि मैले राजनीति गरेको मान्छे हो।
तर उनीहरू अहिले सरकारको नेतृत्व गरिरहेका छन् कुनै तहमा।
सरकारको नेतृत्व ठुलो कुरो होइन, एमाले गरेको छ नेतृत्व, प्रधानमन्त्री पनि छन् नि, भोलि हामी पनि नेतृत्वमा पुग्न सक्छौँ। तर राजनीतिक रूपमा चाहिँ यिनीहरू सिक्दै छन् क्या। बालेन मेरो भाइ हो राजनीतिक रूपमा, म चेलो मान्छ, मलाई गुरु मान्दा हुन्छ बालेनले। रवि भाइ हो, रविभन्दा म धेरै अगाडि राजनीतिमा आएको मान्छे हो।
बालेन शाहले
रवि गृहमन्त्रीको ठुलो कुरो, मन्त्री सन्त्री जो पनि हुन्छन् नि, प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति, रवि बालेन हर्क दुर्गा प्रसाई राजनीतिमा मेरा भाइ हुन्, सिक्दै छन्, कमजोरी छ यिनीहरूको।
तर देशको गृहमन्त्री भइसक्नु भयो बालेन शाह। रिजालज्यू, त्यसो भए नेकपा एमाले किन जनसभा गर्यो उसको कारण काठमाडौँ?
यिनीहरू मैले अघि भनिसकेँ, यो मुलुकलाई समाप्त पार्ने, यो व्यवस्थालाई समाप्त पार्ने, यो गणतन्त्रलाई यो जुन किसिमको आएको छ नि, मैले अघि भनिसकेको छु, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूले आरक्षण पाएका छन्, उत्पीडित वर्गहरूले अधिकार प्राप्त गरेका छन्, विश्वको सबभन्दा उत्कृष्ट संविधान यो व्यवस्थालाई समाप्त गर्न केही मानिसहरू, परिचालित मान्छेहरू लागेका छन्। र त्यो कुरो के हो त? बालेनका गतिविधिहरू के हुन्, हर्क र दुर्गाका के हुन्, रविका के हुन् भनेर जनतालाई वास्तविक कुरो बताउन पनि जनसभा गर्यो भने अर्को कुरो यो मुलुकको रक्षा गर्नु, यो व्यवस्थाको रक्षा गर्नु नेकपा एमाले जनसभा गरेको हो। र त्यो जनसभाबाट के प्रमाणित भयो भने अहिले पनि सारा देशका जनता, सारा शक्ति तागत नेकपा एमाले पार्टीमै छ भन्ने कुरो हजारौँ लाखौँ जनताको जुन व्यापक प्रदर्शन भयो होइन, कार्यक्रम भयो, जनसभा भयो, सामान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभयो, महासचिवज्यूले हाम्रो पार्टीकोले सम्बोधन गर्नुभयो। दरबार मार्ग पनि नेकपा एमालेको लागि साँगुरो भयो।
तर मान्छेले के भन्दैछन् भने नि, त्यो जनसभामा पार्टी अध्यक्ष अथवा देशको प्रधानमन्त्रीले विकासको कुराकानी गर्नुपर्नेमा दुर्गा प्रसाईका विषयमा चर्को विरोध गर्नुभयो भन्छन्।
एउटा कुरो नि, यो मुलुकै रहेन, संविधानै रहेन नि, व्यवस्थै रहेन, विकासको के कुरा आउँछ? विकास भएको छैन।
होइन, जनसभामा दुर्गा प्रसाई गर्ने
यो विकास भन्ने नियमित हुने प्रक्रिया हो, निरन्तर चलिरहन्छ। विकासलाई कसैले रोक्न सकिँदैन, समयअनुसार विकास हुन्छ। र मैले भन्नु खोजेको यो मुलुकै रहेन, यो व्यवस्थै रहेन भने तपाईँले यसरी इन्टरभ्यू लिन पाउनुहुन्छ? त्यस कारणले मैले भन्न खोजेको यो गणतन्त्रको लागि, यो प्रजातन्त्रको लागि, यो जुन किसिमको व्यवस्था आएको छ, उत्कृष्ट व्यवस्था, विश्वको सबभन्दा उत्कृष्ट संविधान नेपालमा छ।
त्यसो भए
मेरो कुरो सक्न दिनु, यसमा बालेनको के योगदान छ? हर्क रवि दुर्गाहरूको यो व्यवस्थामा के योगदान छ? उनीहरू त नि अरूले पकाएर दिएको खाना थालमा हालेर पसिसकेको भात हुन्छ नि, तरकारी सबै थालमा हालेको खाने मात्र काम गरेका छन् क्या। उनीहरूले त्यो धान रोप्ने काम गरेका छैनन्, खन्ने काम गरेका छैनन्। जो त्यसै धान फल्छ, त्यसै मकै फल्छ। ती सबै कुरो चाहिँ काङ्ग्रेस एमाले माओवादीले गरेका छन् र त्यो गरिसकेको सबै धानलाई उत्पादन गरेको चामल बनाइसकेर ल्याएर भात पकाएर चाहिँ थालमा हालेको चाहिँ खाँदैछन् क्या उनीहरूले। मैले भन्न खोजेको यो व्यवस्थामा, यो गणतन्त्रमा आज बालेन जुन मेयर भयो, रवि उप प्रधानमन्त्री गृहमन्त्री भयो, यो कसको then हो?
तपाईँको पार्टी
एमाले काङ्ग्रेसको होइन?
नेपाली जनताको then होला नि त।
के जनता जनता कसको साथमा छन्?
सुन्नु न, तपाईँहरूको पार्टीले, तपाईँको नेताहरूले राम्रो काम गरेको आज बालेन शाह र हर्क गोपी मार
जन्मिन्छन् नि, किन जन्मिँदैन?
जन्मिन्थे, काम राम्रो गरेको भए माओवादी केन्द्र कङ्ग्रेस र एमाले,
यो जन्मिने कुरोलाई कसैले रोक्न सकिन्छ? हर्क मात्र यो देशमा जन्मेका छन्, तपाईँ जन्मिनु भएको छ, उहाँ जन्मिनु भएको छ, म जन्मेको छु, बालेन मात्र, रवि मात्र जन्मे, दुर्गा मात्र। यो देशको जनसङ्ख्या कति छ?
तर जनताले अनुमोदन गरे नि रिजालज्यू,
लगभग 3 करोड छन्। अनि ती हर्क रवि के हर्क रविलाई एमाले रोक्नु जन्मिन कसैले रोक्न सकिन्छ? यो जन्मिने प्रक्रिया नेचुरल कुरो।
होइन, जनताले उहाँहरूलाई त अनुमोदन गरे नि।
के अनुमोदन गरे
बालेनजी अहिले काठमाडौँ महानगरपालिका चलाइराख्नु भएको
के? अनि एमालेको अध्यक्ष प्रधानमन्त्री कसले बनाएको?
होइन, चलाउनु भएको छ, त्यो होइन चलाउनु भएको छ, त्यो ठिक छ।
के बाहिरका अमेरिकाका मान्छेले भोट हालेका हुन्?
तर
एउटा मेयर हेर्नु, बालेन एउटा मेयर हो, हर्क एउटा मेयर हो। यो देशमा बहुमतभन्दा बढी मेयर एमालेमा छन्।
छ
एमाले र काङ्ग्रेसको हेर्ने भने 95% भन्दा मेयर चाहिँ एमाले र काङ्ग्रेसमा छन्। अनि एउटा हर्क र रविले चाहिँ जनताले अनुमोदन गरौँ भन्ने तपाईँहरूले नै उचाले।
तपाईँको कुराले
मैले भने हर्क रवि बालेन दुर्गालाई बिगार्ने तपाईँहरू हो।
होइन, सत्य कुरा बोल्नुपर्छ है रिजालजी, सत्य कुरा बोल्नु
के को सत्य कुरो? सत्य हुन्छ त्यस्तो गलत कुरो? एउटा एक एकवटा मेयर हुँदा चाहिँ अनुमोदन भए, हर्क र बालेन चाहिँ जनताबाट सारा मेयरहरू 99% मेयरहरू एमाले काङ्ग्रेस पार्टीमा माओवादीमा छन्, ती चाहिँ अनुमोदन भएनन्।
होइन। त्यसो भए यत्रो जनबल ल्याएको पार्टी किन बालेनसँग लाग्ने, किन हर्कसँग लाग्ने, एकजना व्यक्तिसँग किन लाग्ने त?
मैले पटक पटक मिडियामा
तपाईँको कार्यकर्ताले फेसबुक लेखेको छैन, सामाजिक सञ्जालमा छैन, तपाईँको कार्यकर्ताले तपाईँले बोल्नु भएको छैन होला, तपाईँको कार्यकर्ता लेखेका छन् नि त।
मैले के भनिरहेको छु भने, मेरो कुरो सुन्नु न, मैले भनिरहेको छु, एमाले पार्टी र केपी शर्मा ओली राजनेता, राष्ट्रवादी नेता, क्रान्तिकारी नेता, मृत्यु पर्यन्त सारा राज्यको सम्पत्ति उहाँले संसदको रोस्टमबाट चाहिँ घोषणा गरिसक्नुभएको छ राज्यलाई दिने। यस्तो राष्ट्रवादी त्यागी प्रधानमन्त्री नेपालमा फेरि जन्मिन गाह्रो छ।
तर कम्बोडियामा 32 करोड।
म त्यो हावा त्यस्तो।